संसदमा नयाँ रेकर्ड। नेपालको संसदीय इतिहासमै पहिलो पटक सदनबाट प्रधानमन्त्रीका नाममा रुलिङ। प्रधानमन्त्री बालेनसँग भदौ 10 मा सांसदको प्रश्न उत्तर। नेपालको संसदीय इतिहासमै पहिलो पटक सदनबाट प्रधानमन्त्रीका नाममा रुलिङ भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले संसदको सर्वोच्चता र सरकारको संसदीय जवाबदेहितामाथि प्रश्न उठेपछि रुलिङ गरेका हुन्। पटक पटक अनुरोध गर्दा पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेन आउन नमानेपछि सभामुख अर्यालले हिजो रुलिङ नै गरे। 17 जेठको अभिव्यक्तिपछि प्रधानमन्त्री शाह 30 असारमा सभापति रवि लामिछानेसँगै सदन पुगेका थिए, तर कुनै जवाफ नदिई 20 मिनेट बसेर फर्किए। साउनमा प्रधानमन्त्री शाह सदन नै आएनन्। सभामुखले प्रधानमन्त्रीका नाममा रुलिङ गरेपछि विपक्षले स्वागत गरेका छन्। संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङले सभामुखले ढिला भए पनि उपयुक्त कदम चालेको प्रतिक्रिया दिएका छन्। उनका अनुसार प्रधानमन्त्रीलाई रुलिङ गर्नु सभामुखको कानुनी अधिकार हो र संसदीय इतिहासमा यो पहिलो पटक भएको छ। राजसभाबाट सभामुख बनेका सभामुख अर्यालले आफ्नै पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री शाहलाई सदनमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाब दिन निर्देशन दिएसँगै संसदमा नयाँ रेकर्ड कायम भएको छ। प्रधानमन्त्रीलाई सदनमा उपस्थित भएर जवाब दिन सभामुखबाट औपचारिक निर्देशन आएपछि 17 जेठदेखि प्रतिनिधि सभामा जारी विपक्षी दलहरूको अवरोध समेत अहिले हटेको छ। यता प्रतिनिधि सभा नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदका प्रश्न उत्तर राख्नुपर्ने व्यवस्था छ। विपक्षी दलका सांसदले त्यही व्यवस्था अनुसार प्रधानमन्त्री शाह सांसदमा उपस्थित हुनुपर्ने माग गर्दै आएका थिए। विपक्षी दलको विरोधपछि सोमबारकी प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले संसदमा उपस्थित हुने प्रधानमन्त्री शाहलाई रुलिङ गरेका थिए। प्रतिनिधि सभामा भदौ 10 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर हुने कार्यक्रम तय गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहसँग प्रतिनिधि सभामा प्रश्नोत्तरको कार्यक्रम तय गरिएको जानकारी गराएका छन्। सभामुख अर्यालका अनुसार एक सांसदले एकवटा मात्रै प्रश्न सोध्न पाउने र लिखित रूपमा प्रस्तुत गर्ने प्रश्न भदौ 5 गते 1 बजेभित्र दर्ता गर्नुपर्नेछ। प्रधानमन्त्रीलाई बढीमा 15वटा प्रश्न मात्र सोध्न पाइने सभामुख अर्यालले बैठकलाई जानकारी गराएका छन्। प्रश्नकर्ता सांसदले निरर्थक र लामो प्रश्न दर्ता नगराउन आग्रह पनि गरेका छन्। प्रतिनिधि सभाको बैठक आज 11 बजे बस्ने सभामुख अर्यालले संसदलाई जानकारी गराएका छन्। संसदीय मामिलाका जानकारले अहिले यता संसदले जन्माएको प्रधानमन्त्री नै सदनप्रति उत्तरदायी नहुँदा सभामुखले रुलिङ गर्नुपर्ने अवस्था आउनु चिन्ताजनक भएको टिप्पणी पनि गरेका छन्। यद्यपि उनीहरूले सभामुखले चालेको कदम उपयुक्त रहेको र यसले संसदीय गरिमा बढाउन सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री शाहले 17 जेठमा सांसदहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री भएपछि थाहा पाए कि नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्ति राष्ट्रिय हित विपरीत भन्दै विपक्ष दलहरूले सोही दिनदेखि निरन्तर विरोध गर्दै आएका छन्। हरेक दिन बैठकमा यो अभिव्यक्ति सदनमा आएर प्रधानमन्त्रीले सच्याउनु पर्ने माग विपक्षले उठाउने गरेका थिए। बालेन शाह र भारतीय सेना अध्यक्ष सेठबीच आज 1-to-1 भेटवार्ता हुने। जङ्गी अड्डामा रात्रिभोज, नेपाली सेनालाई सैनिक तथा स्वास्थ्य सामग्री हस्तान्तरण। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग आज नेपाल भ्रमणमा रहेका भारतीय सेना प्रमुख धीरज सेठले शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। प्रधान सेनापति अशोक राज सिंहदेलको निमन्त्रणामा आइतबार नेपाल आएका सेनाध्यक्ष सेठको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज स्वदेश फर्किनु अघि उनले प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम रहेको छ। भारतीय पक्षले परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्री र जनरल सेठबीच भेटका लागि अनुरोध गरेको थियो। उक्त अनुरोध समय व्यवस्थापनका लागि रक्षा मन्त्रालय र नेपाली सेनाको मुख्यालयमा पनि पठाइएको थियो। प्रधानमन्त्री शाहले विदेशी कूटनीतिज्ञ तथा अधिकारीसँग भेट गर्दा कूटनीतिक प्रोटोकललाई कडाइका साथ पालना गर्दै आएका छन्। प्रधानमन्त्री पद सम्हालेको 4 महिनापछि उनले गत साता मात्रै भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट गर्न तयार भएका थिए र अन्ततः भेट पनि गरेका थिए। यता भेटमा नेपाल भारत बीचको परम्परा, सैन्य सम्बन्ध, आपसी हित तथा द्विपक्षीय सहकार्यका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। भारतको प्रधान सेनापति नियुक्त भएपछि सेठले नेपालबाट आफ्नो विदेश भ्रमणको सुरुवात गरेका हुन्। नेपालमा पनि शाह प्रधानमन्त्री भएपछि नेपाल भ्रमण गर्ने सेठ भारतको अहिलेसम्मकै उच्च अधिकारी पनि हुन्। भारतीय सेनाका प्रमुख जनरल सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको माननार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले जनरल सेठलाई माननार्थ महारथीको चिन्ह प्रदान गरेका हुन्। सन् 1950 देखि नेपाल र भारतबीच एक अर्का देशका सेना प्रमुखलाई माननार्थ महारथीको दर्जा प्रदान गर्न सुरु गरिएको हो। प्रधान सेनापति अशोकराज सिंगदेलको निमन्त्रणामा नेपालको 3 दिने भ्रमणमा आएका सेठले सोमबार बिहान प्रधान सेनापति अशोकराज सिंगदेलसँग भेटवार्ता गरेका थिए। प्रधान सेनापति सिंगदेलसँगको शिष्टाचार भेटपछि भारतीय सेना प्रमुख सेठले नेपाली सेनाका लागि स्वास्थ्य सामग्री प्रदान गरेका थिए। नेपाल भ्रमणका क्रममा भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सैनिक तथा स्वास्थ्य सामग्री समेत हस्तान्तरण गरिएको छ। यसलाई दुई देशका सेनाबीच कायम रहेको सैन्य सहकार्य र संस्थागत सम्बन्धको निरन्तरताका रूपमा हेरिएको छ। साँझ प्रधान सेनापति सिंगदेलले भारतीय सेनाध्यक्ष सेठको सम्मानमा जङ्गी अड्डामा रात्रिभोज आयोजना गरेका थिए। सेनाध्यक्ष सेठ र प्रधान सेनापति सिंगदेलबीच सोमबार जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता भएको हो। भेटका क्रममा आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यसअघि सेनाध्यक्ष सेठले सैनिक मञ्च टुडीखेलस्थित वीर सैनिक स्मारकमा पुष्पगुच्छ अर्पण गर्दै वीर सैनिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। जङ्गी अड्डामा उनलाई सम्मान गारत समेत प्रदान गरिएको थियो। उनले जङ्गी अड्डा परिसरमा वृक्षारोपण पनि गरेका थिए। रिहा भएकै दिन पत्रकार किशोर श्रेष्ठ विरुद्ध उपसभामुखको जाहेरी, प्रहरीले फेरि पक्राउ गर्न सक्ने आशंका। सर्वोच्च अदालतको आदेशमा रिहा भएकै दिन पत्रकार किशोर श्रेष्ठ विरुद्ध फेरि अर्को प्रहरीमा जाहेरी दर्ता भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरमा उपसभामुख रुबी कुमारी ठाकुरले श्रेष्ठ विरुद्ध जाहेरी दिएको बताएकी छन्। यसबारे परिसरका प्रमुख एवं एसएसपी तुलबहादुर कार्कीले पुष्टि गरेका छन्। श्रेष्ठ यसअघि दीपिका सिंहको जाहेरीमा पक्राउ परेका थिए। सर्वोच्चले उनलाई रिहा गर्ने आदेश हिजो दियो, तर फेरि अर्को जाहेरी दर्ता भएपछि श्रेष्ठलाई प्रहरीले पक्राउ गर्न सक्ने आशंका गर्न थालिएको छ। जनआस्था साप्ताहिकमा आफ्नो मानहानि हुने गरी समाचार प्रकाशन गरेको भन्दै उपसभामुख ठाकुरले सार्वजनिक रूपमा आपत्ति जनाएकी थिइन्। उनले प्रेस काउन्सिलमा समेत उजुरी गरेको बताएकी थिइन्। उपसभामुख ठाकुरको तर्फबाट उनको सचिवालयका व्यक्तिहरू जाहेरी दिन जिल्ला प्रहरी कार्यालय ललितपुर पुगेका थिए। दुई पेजको जाहेरीमा प्रकाशित समाचारले आफ्नो इज्जत र प्रतिष्ठामा अपूरणीय क्षति पुर्याएको उल्लेख रहेको छ। जाहेरीमा भनिएको छ, संवैधानिक पदमा आसीन उपसभामुख जस्तो जिम्मेवार ओहदामा रहेकी ममाथि यस्तो व्यवहार केवल मेरो पीडा मात्र होइन, प्रतिनिधि सभाको गरिमा र मुलुककै प्रतिष्ठामाथि सिधा आक्रमण हो भन्ने स्पष्ट देखिन्छ। जाहेरीमा उनले दीपक जङलाई आफूले रक्षाबन्धन बाँधिदिँदै आएको उल्लेख पनि गरेकी छन्। जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रवक्ता एसपी गौतम मिश्रले जाहेरी दर्ता भएको पुष्टि गरेका छन्। उपसभामुख ठाकुर विरुद्ध जनआस्थामा केही दिन अघि एउटा सामग्री प्रकाशन भएको थियो। उपसभामुखले सो पत्रिकाले आफ्नो चरित्र, प्रतिष्ठा र सामाजिक मर्यादामा आँच पुग्ने गरी अनलाइन सामग्री प्रकाशित गरेको भन्दै ठाकुरले उनलाई कारवाही गर्न माग गरेकी छन्। उपसभामुख ठाकुरले श्रेष्ठ विरुद्ध विद्युतीय कसुर ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्नुपर्ने जाहेरीमा उल्लेख गरेकी छन्। यसअघि बुधबार साँझ पक्राउ परेका किशोर श्रेष्ठलाई सर्वोच्च अदालतले रिहा गर्न आदेश गरेको छ। साउन 25मा जनास्था.कममा सप्तरी क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक सामग्री प्रकाशन भएको थियो। श्रेष्ठले सांसद चौधरीसँग एक युवतीको तस्बिर सार्वजनिक गरेका थिए। सो प्रकरणमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। यता सर्वोच्चको अदालतको परमादेशपछि हिरासतमुक्त भएका जनआस्थाका सम्पादक किशोर श्रेष्ठले राज्यले दबाएर राखेका संवेदनशील खोजी प्रतिवेदनहरू सार्वजनिक गरेकै कारण आफूलाई योजनाबद्ध रूपमा निशाना बनाएको दावी गरेका छन्। सामाजिक सञ्जालमा पहिले नै आइसकेको तस्बिरलाई न्यू मात्र बनाएर राज्य संयन्त्रले आफूमाथि प्रतिशोध साधेको उनको भनाइरहेको छ। प्रहरीले अनुसन्धानका नाममा कार्यालयमा छापा मारी 6 थान CPU, बालबच्चाका ल्यापटप र विद्युतीय उपकरणहरू कब्जा गर्नुको भित्री उद्देश्य पनि आफ्नो समाचारको गोप्य स्रोत र सूचनादाता पत्ता लगाउने षड्यन्त्र भएको उनको आरोप थियो। समाचारमा चित्त नबुझे खण्डमा छाप्ने वा प्रेस काउन्सिल अदालत जाने कानुनी विधि छल्दै 2 महिनापछि हठात कार्यालयमा छापा मार्नुले राज्यको बदनियत पुष्टि गरेको उनले बताएका छन्। 16 वर्षको उमेरदेखि पत्रकारिता गर्दै आएका आफू पञ्चायतकालदेखि सङ्कटकालसम्म सत्ताका अनियमितता उजागर गरे बापत पटक पटक जेल परेको स्मरण गर्दै श्रेष्ठले यस्ता त्रास र दबावबाट आफू पछि नहट्ने पनि बताएका छन्। राष्ट्रसभाबाट पालिका चुनावमा फाल्गुन 21 को चुनावका उम्मेद्वारले आवेदन दिनै नपाउने, आर्थिक लेनदेन तथा चलखेल पूर्ण प्रतिबन्ध, रवि लामिछानेले गरे क्यान्डिडेट क्लबको घोषणा। अब राष्ट्रसभाबाट फाल्गुन 21 को चुनावका उम्मेद्वारले आवेदन दिनै नपाउने भएका छन्। उम्मेद्वार छनौट रूपरेखा अनुसार फाल्गुन 21 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार हुन छनौट प्रक्रियामा सहभागी भएकाहरू अहिले स्थानीय तहमा उम्मेद्वार बन्न पाउने छैनन्। यसैगरी अहिले स्थानीय तहको छनौट प्रक्रियामा सहभागी भएकाहरू भने आगामी प्रदेशसभा सदस्य निर्वाचनको उम्मेद्वार बन्न पाउने छैनन्। यसैगरी तिनै तहका सरकारी कार्यालय वा संस्थामा कार्यरत कर्मचारी, निर्वाचन सम्बन्धी कसुरमा सजाय पाएर 2 वर्ष पूरा नभएका व्यक्ति उम्मेद्वार छनौटमै सहभागी हुन पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन नदिई त्यहाँबाट छनौटमा नपरी कोही पनि आगामी निर्वाचनमा उम्मेद्वार बन्न नसक्ने बताएका छन्। सोमबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा क्यान्डिडेट क्लबको घोषणा गर्दै सभापति लामिछानेले कसैले तपाईँ नै उम्मेद्वार हो भनेर आश्वासन दिएको छ भने त्यसको भर नपर्ने पनि उनले भनेका छन्। उनले यसअघिको निर्वाचनमा पनि candidate club, leadership academy, primary election आदि विधि अङ्गीकार गर्न खोजिए पनि विशेष चुनाव समायोजन आदि कारणले प्रभावकारी रूपमा लागू हुन नसकेको बताएका छन्। यसैगरी सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्तिले पाउने छैनन्। जातीय भेदभाव तथा छुवाछुत, बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएकाले पनि उम्मेद्वार छनौटमा सहभागी हुन पाउने छैनन्। प्रचलित कानुन बमोजिम कालो सूची रहेको व्यक्तिले पनि पाउने छैन। त्यसैगरी राजसभाको सदस्यता प्राप्त गरेको 45 दिन पूरा गरेपछि मात्रै उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन पाइनेछ। अन्य दलबाट प्रवेश गरेकाको हकमा पार्टी सदस्य लिएको 90 दिन हुनुपर्नेछ। यसैगरी समाजका प्रतिष्ठित विज्ञ, सार्वजनिक रूपमा स्वच्छ छवि भएका वा पार्टीलाई आवश्यक पर्ने विशेष क्षमता भएका व्यक्तिहरूलाई भने उम्मेद्वारको आवेदन दिनका लागि ल्याटर इन्ट्री दिइनेछ। उम्मेद्वार छनौट प्रक्रियामा आर्थिक लेनदेन वा चलखेल पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। आन्तरिक मतदान तथा मूल्याङ्कनमा धाँधली विरुद्ध कडा कारवाही अवलम्बन गरिएको छ भने छनौट समितिमा संलग्न पदाधिकारी तथा सदस्यहरूको आचरण कडाई गरिएको छ। राजसभाको सदस्यता प्राप्त गरेको 45 दिन पूरा गरेपछि मात्र उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन पाइनेछ। अन्य दलबाट प्रवेश गरेकाको हकमा पार्टी सदस्य लिएको 90 दिन हुनुपर्नेछ। यसैगरी समाजका प्रतिष्ठित विज्ञ, सार्वजनिक रूपमा स्वच्छ छवि भएका वा पार्टीलाई आवश्यक पर्ने विशेष क्षमता भएका व्यक्तिहरूलाई भने उम्मेद्वारको आवेदन दिनका लागि ल्याटर इन्ट्री दिइने जनाइएको छ। सेनाको हेलिकप्टरमा उडेर काठमाडौँ फर्किएका मन्त्री लम्साल घरमा आराम गर्दै अस्पताल आएकै दिन डिस्चार्ज भएको पुष्टि। सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरिएको भन्दै प्रश्न उठ्यो। सामान्य स्वास्थ्य अवस्थाको लागि पनि सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरिएको भन्दै यतिबेला पूर्वाधार विकास मन्त्री सुनिल लम्सालमाथि विभिन्न प्रश्न उब्जिरहेका छन्। बैतडी र धनगढीमै उपचारको सुविधा हुँदाहुँदै मन्त्रीलाई काठमाडौँ ल्याउन राज्यको स्रोत साधन प्रयोग गरिएको भन्दै प्रतिनिधि सभाको सोमबारको बैठकमा पनि सांसदहरूले विरोध पनि जनाए। अहिले सदनदेखि सञ्जालमा मन्त्री लम्सालको स्वास्थ्य अवस्था र सेनाको स्रोत साधन प्रयोगबारे सामाजिक तथा राजनैतिक तहमा समेत प्रश्न उठिरहेको छ। खासमा के भएको थियो मन्त्री लम्साललाई हेलिकप्टरबाट उद्धार गरिहाल्नुपर्ने स्थिति उनी थिए वा थिएनन्? सिकिस्त बिरामी भनेर काठमाडौँ झिकाइएका उनलाई कहाँ भर्ना गरियो र अहिले कहाँ छन्? लामो समयदेखि जिल्ला भ्रमणमा रहेका मन्त्री लम्साल साउन 30 गते आफै गाडी चलाएर दार्चुलाबाट बैतडी पुगेका थिए। बैतडी पुगेपछि उनी अत्याधिक थकित देखिएपछि चिकित्सक बोलाएर स्वास्थ्य परीक्षण गरिएको थियो। मन्त्रीका सचिवालयका सदस्यहरूले भने लामो यात्राका कारण शरीर दुख्ने, अत्याधिक थकान, ज्वरो र बान्ता हुने समस्या देखिएपछि काठमाडौँ फर्किने निर्णय गरिएको दावी गरिएको छ। लम्सालले तत्काल काठमाडौँ फर्किन चाहेपछि सेनाको हेलिकप्टर मार्फत बैतडीबाट धनगढी लगिएको थियो। त्यसपछि सेनाकै स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएको थियो। काठमाडौँ आएपछि लम्साल छाउनी स्थित सैनिक अस्पताल पुगे पनि भर्ना भने भएनन्। उनी त्यहाँबाट त्यही आफ्नै निवासमा फर्किएका थिए। सचिवालयका अनुसार उनलाई 5 दिनका लागि सामान्य औषधि दिएको र अहिले अवस्था सामान्य रहेको पाइएको छ। हाल मन्त्री लम्साल चिकित्सकको सल्लाह अनुसार आफ्नै घरमा आराम गरिरहेका छन्। आइतबार बेलुकी नै मन्त्री लम्साल डिस्चार्ज भएको सैनिक अस्पतालले पुष्टि गरेको छ। उपचारमा संलग्न चिकित्सकहरूले मन्त्री लम्साललाई केही दिन आराम गर्न सुझाव दिएका छन्। स्वास्थ्यमा समस्या आएको थाहा पाएपछि डोटी जिल्ला अस्पतालका एमडिजिपी डाक्टर पविन उपाध्याय आइतबार बिहान 8:45 बजे मन्त्री लम्साल बसेको होटलमै पनि पुगेका थिए। मन्त्री लम्साललाई उच्च ज्वरो, पिसाबमा सङ्क्रमण, हिँडुल गर्न गाह्रो हुने समस्या देखिरहेको थियो। मन्त्रीका स्वकीय सचिव प्रतीक श्रेष्ठले अत्याधिक थकानका कारण लामो दूरी गाडीमा यात्रा गर्न कठिन हुने भएपछि सेनाको सहयोग लिएको बताएका छन्। उनका अनुसार आत्तिनुपर्ने अवस्था नरहेको र अहिले मन्त्री लम्साल सामान्य अवस्थामा छन्, तर सामान्य स्वास्थ्य अवस्थाका लागि पनि सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरिएको भन्दै प्रश्न उठिरहेको छ। मन्त्री लम्साल स्थलगत अनुगमनका लागि कैलाली, डोटी, डडेलधुरा, दार्चुला हुँदै बैतडी पुगेका थिए। आइतबार मन्त्री लम्साल बझाङ जाने कार्यतालिकामा थिए।
राइट सञ्चार, देशको मुहार।